कति भने चकचके काम नगर भनेर। अलिक जाऊ, अलिक जाऊ, हाउ कुरा नगर अरे।
ए हाउ कुरा नगर है।
मैले अस्ति भनेको गुरु, अब तिमीले चकचके काम छोड्नुपर्छ, बदमास काम नगर, साथीहरूसँग धेरै चकचक नगर, न झगडा नगर भनेको क्या।
ए बाबा मैले झगडा गरे हो यार, गेम खेलाएको मैले सुरुमा होइन।
के गर भने कुल हुन्छ? ल
ल मैले केटाहरूलाई रोमान्टिक होस्, इन्जोय गरून् भनेर मैले गेम सुरु गरेर मैले आफैले रमाइलो गरेँ, उनीहरू हाँसुन् भनेर उनीहरूको खुसीको लागि पिटाइ खाएँ होइन। कसैले जेल दलिदिएको छ, कसैले सिरानीले हानेको छ, कसैले घाउ बनाइदिएको छ यार। अनि ल ठिक छ भनेर अनि यहाँ हेर न घाउ, कसैले घाउ बनाइदिएको, कसैले जेल दलिदिएको छ, ल केटाहरूलाई रमाइलो होस् भनेर मैले खेल्दिएँ यार, नदेखि नदेखि कसैले घाँटीमा हानेको छ होइन।
खोइ ओनो यो त घाउ भएछ त।
अनि लास्टमा गएर अनि कोही नखेल्ने रे यार, मलाई त पुरै जोक्कर मजाक लिइराखन् कि केटाहरूले, ल केटाहरू खुसी हुन् न भनेर दुःखी भएछन् भनेर उनीहरूको रमाइलो गरिदिएको त लास्टमा त यार मलाई जोकर बनाइदिएर कि रिस उठ्दैन त यार।
अनि तिनीहरूको बानी तिमीलाई थाहा छैन?
सबले खेल्नुपर्छ नि यार गेम भनेपछि त यार।
तिमीलाई थाहा छ तिनीहरूको बानी किन खेलेको त?
मैले खेलिसकेपछि लास्टमा त नखेल्ने रे, जब सानो कुरामा त्यो रुल्स हो नि त। ह्यान्सीलाई के अरे किस गरेपछि ह्यान्सीले के अरे पट्टी बन्द गरेर खेल्नु पर्थ्यो, त्यसले खेल्दै खेलेन।
त्यो त्यस्तै हो क्या, डर छिरो त्यो डर यति धेरै डराउँछ नि, त्यो अरूलाई मात्रै हान्ने हो, त्यसलाई कसरी हान्नु त्यो सक्दैन क्या। त्यो डर छिरो एक नम्बरको हो, डरपोको हो, अरूलाई मात्रै त्यसले चान्समा डान्स गर्ने।
त्यही पनि म उल्टै मसँग उल्टै रिसाउँछन् यार केटाहरू, उनीहरूलाई मैले खुसी बनाइरहेको छु, उल्टै मसँग रिसाइरहन्।
केही छैन, तिम्रो मलाई यही बानी चाहिँ मनपर्छ, अरूलाई खुसी बनाएर भए पनि अब के गर्नु, तिमीलाई बुझ्दैनन्, तिमीले मात्रै बुझेर के गर्ने होइन हो कि त। त्यही भएर यहाँ तिमीलाई कसैले पनि बुझ्दैनन् कि, त्यही भएर मैले तिमीलाई यो काम छोड भनेको।
यहाँ हेर न जेलै जेल यति हाल्दै यार, कपालैभरि जेलै जेल हाल्दै, कपाल कपडा यता घाँटीमा कहाँ कहाँ जेल हाल्दै।
कसको जेल हो
त्यो डेभलप हो कि कसो हो?
अब यो टाउको म
त्यो डेभलपको काम होला सायद।
जसको जेल हो त्यसले त गरायो होला नि। तिमीहरू त कस्तो छौ क्या यहाँ, हामी कस्तो इन्जोय गर्नै जान्दैनौ क्या। खेले पनि त रमाइलो तरिकाले खेलेको भए भइहाल्थ्यो, यस्तो चोटै चोट बनाउनु पर्छ त, च्याप च्याप छ यहाँ।
जेलै जेल छ हातैभरि सबैतिर जेलै जेल छ त, अनि च्याउच्याउ हुँदैन त
मैले भनेको सही लाग्यो लागेन? अब त्यो बानी छोडेको भए त खेलिन्थ्यो।
होइन। त्यो त अब गेम हो होइन, रुल्समा सबैजना खेल्नु भनेर खेला हो नि त।
गेममा लास्टमा हुने यही नै हो। तिमीहरूको त्यो कुनै पनि केटा साथीहरू मिल्ने खालको छ? प्रायः खेलौँ बुझौँ खेलौँ रमाइलो गरौँ भन्ने टाइपको छ कोही?
म भने केटाहरूको लागि ल केटाहरू खुसी हुन् भनेर जे गरिदिन्छु क्या म, केटाहरूको लागि जे पनि हरकत गरिरहेको हुन्छु। जब केटाहरू लास्टमा होइन कहिले मलाई उहाँ टाउको बजाउँछन्, उनीहरू लास्टमा खेल्दिनँ भन्छन्, कहिले आज मलाई जे पनिले हानिरहेको थियो, सिरानीहरूले हाने, केले हाने, लात्ताले हाने, अनि पछाडि झापडै झापडले हाने होइन।
बाफ्रे बा रामजी, के हो क्या तपाईँको पारा?
होइन,
के को झगडा हो जहिले त्यो हाना हान काटाकाट गर्ने खालको के हो त्यस्तो?
त्यस्तो झगडा होइन क्या।
गेमै त्यस्तो कि हान्ने कि के हो?
होइन, हाम्रो आज यस्तो किस गर्ने कि थियो होइन।
होइन क्या, त्यो होइन क्या, तर जहिले देखिरहेको छु मैले होइन, कतिचोटि भइसक्यो क्या।
होइन, मलाई पनि गाह्रो छ, त्यस्तो झगडा नगरौँ भनेको होइन, सभ्य भव्य तरिकाले राम्रोसँग बसौँ भने होइन।
होइन, मलाई त यो यस्तो मन पर्दैन क्या, तर यो के गर्नुहुन्छ क्या थाहा छैन, जहिले जहिले हल्ला झगडा।
घाँटीमा घाउ भइरहेछ, औँलामा घाउ भइरहेछ यार।
मलाई त खोइ घाँटीमा कहाँ भयो?
हामीलाई यतापट्टि हाम्रो चाहिँ फिलिङ्स नै हुँदैन, केही नै हुँदैन जस्तो गर्छन् यार। ऊ यता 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 यो साइडमा कुन चाहिँले हानेको
नमन पर्थ्यो नि यहाँ तिम्रो यस्तो बानी मलाई मन नै पर्दैन क्या।
लास्टमा सानो सानो यो रुल्समा खेल्नुपर्छ नि यार।
आज गरिहाल्यो, अबदेखि नगर।
मैले खेलेपछि म जोकर हो यिनीहरूको, सबलाई हानिदिन्छु केटाहरूलाई त म।
भयो, फेरि किन जङ्गेको त अनि भयो त। अब आज खेलिगयो, आजदेखि खेल्ने होइन ल। खेलेर नि झगडा, यस्तो झगडा भयो भने त अझै म पनि घाउ बनाइदिन्छु। अब खेल्दैन, बानी थाहा हुँदा हुँदै नौटङ्की पार्नुपर्ने।
के थाहा त मलाई बानी,
मसँग खेल्न आउनु पर्दैन?
खेल न त अहिले
अनि मसँग खेल्न आएको भए त्यही तिनीहरूसँग खेल्नुपर्छ, नबुझ्नेहरूसँग।
खेलौँ न त, ल टाइम छँदै छैन ल, त्यही अघिकै गेम खेलौँ ल।
ल अब के खेलेको अघि? अँ तिमीले मलाई पिटिन्छौ।
पिट्दिनँ ल, पिट्दिनँ म, बरु तिमीले पिट्छौ, अघिकै गेम खेलिदिउँ न त तिमी र म ल। ल
यत्तिकै स्माइल चाहियो क्या गुरुको।
ल साँच्चै अघिको गेम खेलिदिउँ न त तिमी र म, ल ल तिमी र म खेल।
त्यो कस्तो गेम हो?
त्यो यसरी यहाँ आँखामा पट्टी बाँध्ने होइन, अनि गालामा माया गर्ने।
म त गालामा गर्ने खालको नखेल्ने म।
अनि भर्खर भर्खर तिमी र म खेलौँ भने होइन, अब खेल्ने, अब खेल्ने कि प्लिज प्लिज।
अन्त अनि त्यसो भए यो किस गरेर घाउ भएको? कसले किस गरेको धेरै?
यो त हान्न पनि पायो, तिमीले हान, म हान्दिनँ नि त तिमीलाई, तिमीले हान।
अनि मलाई चाहिँ किस गर्ने? किस भन्नु जा।
तिमीले होइन, तिमीले नि गर्न पाउँछौ कि किस, मैले मात्र होइन, तिमीले नि गर्न पाउँछौ कि, मैले मात्र। ओठमा होइन गालामा, ओठमा त कसले गर्छ र, गालामा गर्ने कि पट्टी बाँध्ने किन
अँ यो मेरो स्याउ जस्तो गाला तैँले फेरि कालो बनाइदिन्छस् न।
बनाउँदिनँ कि, मेरो त जिब्रो पनि रातो छ।
वाक्क लाग्छ मलाई यस्तो गऱ्यो भने त।
होइन यस्तो हजुरले माया गर्ने मान्छे होइन कहिले पनि झगडा गर्दैन क्या, सधैँभरि माया गर्छ क्या।
त्यो भइसक्यो मलाई। हजुर पनि झगडा गर्दै हुन्थ्यो त्यहाँनिर।
होइन गर्दैन गर्दैन।
कसको लागि झगडा गर्नुभयो?
होइन हाम्रो केटा केटाहरूको गेम थियो क्या।
खै है हजुरको त्यहाँनिर जहिले पनि केटाहरूको रुममा
तपाईँ फेरि जहिले पनि यता आएर डक्टर साहब यार
झगडा हुन्छ
यति झगडा गर्छन् नि, इरिटेट भइसकेँ म।
होइन, जहिले पनि यता बस्दिने एक्लै बस्दिने यार, के छ यहाँ किचनमा ल भन्नु त।
होइन? म त के हेर्छु भनेपछि तपाईँ दुवैजना होइन एकअर्कालाई माया गर्नुहुन्छ भनेपछि मतलब किन लुकाउनुहुन्छ के होइन?
होइन लुकाएको त छैन त्यस्तो होइन, तर
तर होइन तपाईँले माया लुकाउनुहुन्छ यार, होइन रियल भन्नुहोस् क्या, गर्छु या गर्दिनँ भन्नुहोस् होइन।
मारिदिन्छु।
साँच्ची भनेको तपाईँले होइन हातबाट तानेर होइन लिएको पक्कै पनि यो मलाई माया गर्नुहुन्छ थाहा छ, म बुझ्छु होइन।
अनि
भन्नु न, फेस टु फेस भन्नु न, कस्तो
भन्ने के डाइरेक्ट माया छ भने
त्यस्तो
मजा आउँछ।
भनिदिनु।
एक्सप्रेस गर्नै सक्दिनँ क्या, खै के भन्ने।
ल
बिहेभियरमा देखिन्छ त्यही हो, तर त्यो खै के हो भन्ने एक्सप्रेस गर्नै सक्दैन।
तपाईँले गर्नुहुन्छ नि, तपाईँ गर्नुहुन्छ भने भन्नु न डाइरेक्ट, हो गर्छु। फिलिङ्स आइसकेपछि भनिदिने हो कि डाइरेक्ट।
हो हो तर यस्तो
केटा मान्छे हो कि, केटा मान्छे भएपछि छाती फाडेर भन्नुपर्छ के।
ल ल भन्नुहोस् भन्नुहोस् होइन, डक्टरले पनि माया गर्छ है होइन?
माया गर्छु त गर्छु। कसलाई गर्दिनँ, म गर्दिनँ,
रामजी
ए मलाई मेरो मात्र हो,
मन पर्छ भने हो मैले।
मैले म फेरि हजुर बोलिहाल्नुहुन्छ बढी बढी।
मेरो मात्र तिमी, त्यसो भए माया गर्नु पऱ्यो नि त।
एकदम माया गर्नुहुन्छ भने भनिदिइहाल्नु। फेरि
त्यही त पछि पाउनु नि फेरि
उहाँले भन्नुहुन्न
भनिराख्नु भएको छ त
होइन, हजुरले गर्नु पऱ्यो नि त होइन।
खै त।
म त
तपाईँ।
हजुर एक्सप्रेस गर्नु न, अनि त्यसपछि त मेरो काम हो नि त नि होइन।
एक्सप्रेस होइन, यस्तो हुन्छ के, जहिले पनि छोरा मान्छेले होइन आफ्नो फिलिङ्स सेयर गर्नुपर्छ के।
त्यसपछि मैले भन्ने त मलाई
मन परिरहेछ भने भनिदिने, मन परिरहेछ, ऊ आइरहेछ तपाईँनिर भनेपछि तपाईँले भन्नुपर्छ के, हो म माया गर्छु, मन पराउँछु, अनि पो उसले भन्ने हो नि।
भन्नु न भन्नु भन्नु।
होइन यस्तो
अनि यस्तो फिलिङ्सहरू यस्तो मतलब हेरिरहेको छु अट्याचमेन्ट, अनि भनिराख्नु भएको छ माया गर्दैन भनेर।
यस्तो डक्टर साहब होइन, यो संसार हेर्ने आँखाले होइन मैले उनलाई हेरिरहेको छु क्या होइन।
ओके,
यो म सबै कुरा त्याग्न सक्छु होइन, होइन मेरो शरीर बाहेक, तर मेरो यो स्वेच्छाले त्याग्न सक्दिनँ क्या।
कति डाइलग त्यहाँ।
म त्यति धेरै माया गर्छु क्या।
ओ my God,
सक्छ सक्छ, एकदम
चल झूठा।
सक्छ। उसले ऊभन्दा चोखो माया गर्ने मान्छे मैले कसैलाई देखेकै छैन।
के हो यस्तो?
उसले होइन मनबाट माया गर्यो भने नि दुनियाँको कुनै पनि तागतले छुटाउनै सक्दैन, त्यस्तो माया गर्ने मान्छे हो। ऊ भित्र मनको यति सोझो मान्छे हो, यति
अरे
मायाको
लोयल होइन। मैले देखाएको छु नि त, उसको भित्रको मन पढाएको छु कि मैले।
हो मायाको चुम्बक उहाँ
त्यही त तान्दै तान्दै आउनुहुन्छ क्या हो भनेर।
उसले तपाईँलाई मन पराइरहेछ, तपाईँ उसलाई मन पराइराख्नु भएको छ भने भन्नुहोस् के, भनिदिनुहोस्।
होइन। मलाई त मनपर्छ होइन, हजुरलाई मनपर्छ कि पर्दैन भन्नुहोस् होइन, यता अथवा उता।
होइन उहाँ त त्यस्तो नभन्नु, उहाँ त एउटा राम्रो मान्छे हो, त्यस्तो नभन्नु न।
मैले त अलरेडी भनिसकेको छु त, म माया गर्दिनँ, म जस्ट मन पर्छ भने हो।
त्यही त हामी खालि फ्रेन्ड मात्र हो, त्यस्तो छैन।
त्यस्तो फिलिङ्स कनेक्सन नै छैन।
यस्तो नसोच्नु कि आज खालि ममाथि शङ्का गर्नुहुन्छ, मलाई मन पर्दैन।
डक्टर साहब एउटा गीत गाइदिनु पऱ्यो यार, म नाच्छु यार होइन। ल ल
यो अहिले सुन्नु, सिरियस म्याटर चलिरहेछ।
नो
तपाईँ उसलाई माया गर्नुहुन्छ कि नै त्यो भन्नु।
त्यही त नि होइन, भन्नु पऱ्यो नि त, भन्नु
यो गीत नाच गान यो बेकारको यो फिलोसोफीहरू जुन तपाईँ दिनुहुन्छ त्यो पछि दिनु, डाइरेक्ट कुरा गर्ने, एक्सप्रेस गर्नु।
भन्नु न, पहिला एक्सप्रेस गर्नु पऱ्यो, भन्नु पऱ्यो होइन,
माया गर्नुहुन्छ भने भनिदिनु, हो म माया गर्छु तपाईँलाई।
भन्नु हो। त्यही भनेर मैले शङ्का लाग्नु कस्तो तर्पिरहेको छ यार, त्यो भनेको मेरो कुरा हो।
उसले एक्सेप्ट गर्छ गर्दैन उसको म्याटर हो। भन्नुहोस् तपाईँ सिधा भन्नु न, हो माया गर्छु भने गर्छु। तपाईँभित्र फिलिङ्स छ कि छैन?
छ कि छैन?
अब मलाई कसरी थाहा हुन्छ हजुर भन्नु न त नि, फेरि मलाई नै घुमाएर घुमाएर मनिर किन आउनुहुन्छ?
फेरि फेरि कुरा नघुमाउनुहोस्, कुरा नघुमाउनुहोस्, भन्नुहोस्।
तर होइन मेरो जोडीभन्दा होइन तर दुईजनाको जोडी सुहाउँछ जस्तो लाग्यो क्या मलाई।
तेरिका भनिरहेको त फिलिङ्स नै छैन, हाम्रो बिचमा कनेक्सन नै छैन, अनि कसरी हुन्छ?
मारिदिन्छु म, त्यस्तो नभन्नु न, के भएको बाङ्गो बाङ्गो कुरा नगर्नु त
अनि होइन उहाँलाई डाउट लागिरहेछ।
हो
जतिखेर पनि, खालि मलाई मन पर्दैन।
भन्नुहोस् तपाईँ,
माया गर्नुहुन्छ र?
तपाईँ गर्नुहुन्छ कि नै?
आफ्नो चाहिँ नभन्ने, मेरो चाहिँ सोध्नुहुन्छ अब भयो त
होइन होइन, गर्नुहुन्छ,
ल ल ल गर्नु, ल गर्नु, ल माया गर्नुहुन्छ
मान्छे।
ल पहिला पहिला एक्सप्रेस त गर्नु पर्यो, आफ्नो मायालाई एक्सप्रेस गर्नु न।
पहिला भन्नु पऱ्यो नि त, आफूलाई एक्सप्रेस गर्नु, पहिला प्रेजेन्ट गर्नु कि म गर्छु भनेर भन्नु पऱ्यो नि त।
अनि गर्नु नि त माया।
खालि मेरो मात्र नसोध्नु, पहिला आफ्नो भन्नु क्या, अनि त्यसपछि मेरो भन्ने कुरा त म भनिहाल्छु नि त, तपाईँले केही भन्नै पर्दैन।
त्यही त
भन्नै पर्दैन।
म हजुरलाई धेरै माया गर्छु भनेको त भनिसकेँ त।
यस्तो पाराले होइन कि राम्ररी भन्नु न, कस्तोलाई चित्तै बुझेन।
अलिकति राम्ररी आफ्नो फिलिङ्स एक्सप्रेस
हजुर
अलिकति राम्ररी मन खोलेर भन्नु, मनको सबै कुराहरू भन्नु मलाई होइन, अनि त्यसपछि पो हुन्छ त।
गर्नु न। भन्नु भन्नु।
कस्तो समुद्र देखेर खोला बिर्से होइन, बगैँचा देखेर जङ्गल बिर्से, अनि दिन देखेर रात बिर्से,
ओके,
ओहो
तिमी देखेर मैले सब थोक बिर्से भनेर अनि I love you भन्ने।
भन्नु न त।
भन्नै छैन, हेर्नु त अब कस्तो मान्छे हो क्या, यस्तो लजाएको कि आम्मा लु भयो, छोडिदिनु, म चिया पकाउँछु यहाँ, मेरो मुड खराब भयो यहाँनिर, म सक्दिनँ।
अनि यसमा लजाउनु पर्ने कुरै छैन, फिलिङ्स छ, मनभित्र माया छ, म देखिरहेको छु। भन्नुहोस्, फिलिङ्स छ भने भन्नु न।
मलाई
डाक्टर साहब तपाईँले माया गर्नुहुन्छ नि
यहाँ हजुरले
कसलाई
होइन भन्नुहोस् क्या।
मलाई चित्त दुखाउनु भयो राम्रोसँग, मलाई मन परेन यस्तो बेहोरा।
म माया गरेँ भने त दुनियाँको तागत कसैले रोक्नै सक्दैन।
होइन जसले भने पनि क्या, जसले भने पनि क्या, अब चाहिँ बिहे गर्नुपर्छ डाक्टर साहब।
अब म पार्टनर पाएपछि गर्छु।
होइन?
है।
तपाईँ त यहाँको त थुल्लै हो थुल्लै होइन,
जे दाइ भन्नुहोस् होइन, तर म पार्टनर पाएपछि गर्छु।
होइन थुल्लैको बिहे पहिले सर्वप्रथम हुनुपर्छ।
हजुर त अनि के हो क्या अनि हजुरको चाहिँ कुराकानी?
यो मेरो टपिकको कुरा इन्ड गर्नुहोस्। तपाईँ उसलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न त्यो भन्नुहोस्, उहाँले गर्नुहुन्छ कि नै।
ल ल ल किस गरिदिनु यहाँ डक्टरको अगाडि, ल किस गरिदिनु, ल किस गरिदिनु।
पहिला पहिला एक्सप्रेस त गर्नु पर्यो, माया गर्छु कि गर्दिनँ, किस गरिदिनु।
मार्नु खालि हजुरलाई त्यही मात्र छ,
अनि म
खालि अहिलेसम्म खालि किस हग यो सब के, माया पहिला एक्सप्रेस गर्नु न।
खालि त्यही मात्र हुन्छ होइन।
हो म माया गर्छु तिमीलाई।
मान्छेले त नछोइ पनि माया गर्छन् नि होइन, कस्तो ट्रु माया गरेर ट्रु लभ भनेको त्यस्तो हुनुपर्छ क्या, वर्डले एक्सप्रेस गर्नु पर्यो नि त।
तिनवटा जुन शब्द छ होइन, जुन म्याजिकल वर्ड छ नि तिनवटा भनिदिनुहोस् आज। फिलिङ्स छ भने, तपाईँभित्र माया छ भने भन्नुहोस्।
यस्तो के म फेरि एकदम साह्रै सोझो होइन, एकदम सिधा होइन। अब तपाईँ जस्तो बाङ्गो मान्छे पर्न सकिनँ म, हुँदैन पनि।
म अब तपाईँ मलाई बाङ्गो सम्झिनुहोस् या सिधा सम्झिनुहोस्, म त के भन्छु भनेपछि तपाईँको मनभित्र उसको लागि फिलिङ्स छ भने भनिदिइहाल्नुपर्छ।
हेर्नु यस्तो पाराले हुँदैन, भनिदिइहाल्नुपर्छ क्या, तर उहाँ भन्नै सक्नुहुन्न अनि के गर्नु।
अहिले भनिदिनुहोस् ल।
अब यस्तो I love you मैले कतिचोटि भनौँ होइन, I love you त भनिरहेको छु नि त मैले होइन तपाईँलाई।
okay ओके ओके, अहिले फेरि एकचोटि प्रपोज तरिकाले गरिदिनु न एकचोटि, के भयो त मेरै अगाडि।
खै एकचोटि नै भन्नु भएन, सुनेकै छैन।
ल तपाईँहरू एकअर्कालाई माया गर्नुहुन्छ होइन, यदि तपाईँहरू बिहे गर्नुभयो भने 7 दिनको प्याकेज मालदिप्सको म दिन्छु मेरो तर्फबाट।
ओ बाफ्रे,
ल तपाईँ दुवैजनालाई।
ओहो हो र, खोइ खोइ पर्स हेरौँ त यार कति छ दाम।
ल
ए तेरि रामजी, हजुर त
पर्सको कुरा छुन, तपाईँले म भनिदिएँ नि,
अनि ठुलो ठुलो गफ नदिनु डक्टर साहब मलाई
कस्तो हो क्या
ठुलो ठुलो गफ होइन।
हेर्दा तरिका।
हो भने खेलौँ न, गर्दै खेलौँ न।
त्यो जिब्रोले हान्ने यहाँनिर तैँले यस्तो गर्छस् भने घाउ बनाइँदैन त।
ए एकैताल ट्राई गर ल, मन परेन भने नखेल्ने ल।
नखेल्ने
ल एकैताल ट्राई ल प्लिज।
केले आँखा बान्ने?
पट्टी चाहियो पट्टी।
म त कसम म त किसवाला नखेल्ने, जा म खेल्दिनँ,
होइन होइन यस्तो गालामा गर्ने, गालामा गालामा गर्ने के,
गाला पनि नगर्ने। अस्ति भर्खर तैँले त मलाई किस गर गुरु भन्दा पनि नगर्ने, आज फेरि त मातिएको।
गालामा पट्टी पट्टी चाहियो, पट्टी तिमीलाई म खेल्ने अब।
म त नखेल्ने, जा किस गर्ने भन्दा म त न न न न जा जा
पट्टी चाहियो, पट्टी चाहियो, पट्टी चाहियो, पट्टी म पट्टी लिएर आउँछु ल। एकछिन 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 म पट्टी पख न।
म त किसवाला नखेल्ने जा।
ए
म त म फेरि लात्ती कुच्चे कुच्चे हानिदिन्छु नि फेरि म।
ल हान बरु एक तिम्रो म एकताल ट्राई गरौँ न खेलेर कस्तो हुँदो रहेछ कि।
नो नाइ, म जा, म त गुरुसँग म त बोल्दिनँ।
एकताल एकताल please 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 खेलौँ न एकताल।
म झन् यति
भर्खर खेल्छु भने होइन मसँग तिमीले।
अब एकछिन कुल भएर बस, यसरी बस, यसरी बस। त धेरै मातिस, तँलाई किस चाहिएको? किस ल किस।
ए म मुख चाहिँ न ए मार्न खोजेर तिमीले मलाई
हजुर त धेरै बोलिस् क्या, किस किस भनिस्, रोक्तिर म सासै निभाइन्छ, तँलाई म मारेर दिन्छु।
नउठ्नु।
ल कतिखेरसम्म बस्न सक्छ ल? केही पनि हुँदैन, झन् मजा आउँछ।
आज
मलाई पनि किस भनेपछि यस्तै हुन्छ, सासै रोकिनु खोजे जस्तो हुन्छ, बुझिस्?
अस्ति मैले गर्दा त केही भएन त। त्यो गेम एकताल बरु होइन बरु यसो तिम्रो बन्द गरिदिन्छु म, बरु तिम्रो बन्द गरिदिन्छु आँखा।
पिटा कति नाक इस नगर्ने, म त नखेल्ने, जा म त खेल्दिनँ।
होइन आँखा यहाँ नि जेल लागेको छ हेर त। एकताल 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 ट्राई गरौँ न, ट्राई एकैताल एकैताल बरु तिम्रो आँखा देख्ने बनाइदिन्छु म। मेरो बरु पुरै छोप्थ्यो, तिम्रो देख्ने बनाइदिन्छु हल्का, तिम्रो चाहिँ देख्ने।
त्यो असली व्यवहार देखाएको हो। अस्ति मैले त्यहाँ यहाँनिर किस गर भन्दा तैँले गरिनस् हो किन भन्? म छोरी मान्छेको इज्जत गर्छु भनिस्, बिहेपछि मात्रै सबै कुरा गर्छु भनेको बिर्सिस् गधा? अहिले चाहिँ किस माग्छस्?
अहिले अब यति राम्रो भएर आएको छु अनि
म राम्रो आज मात्रै राम्रो देख्छु, अरू बेला राम्रो देखिन्थिस्?
च्यातिन्छ यार, केटाहरूले पनि ताना ताने, तिमी पनि ताना ताने।
मैले यहाँ मेरो हक छ यो तान्ने, केटाहरूको हक छैन त्यहाँ, त्यो भएर नखेल भनेको मैले।
तिमीलाई खेलौँ म अनि म खेलौँ भन्छौ अनि खेलौँ न त, म खेलौँ न त एकताल खेलौँ न यार, खेलौँ न।
कति टाढा गएको, यहीँ छ, यसरी बस, ढाड भाँची जस्तो। नखेल्ने तँसँग म नखेल्ने। तँ फटाओस् मैले थाहा पाइसकेँ। तैँले मलाई झुकाएर किस गर्छस्, तेरो प्लानिङ यही हो।
मसँग कुन खेल म गर्दिनँ के।
गेम खेल्नुको मुख्य उद्देश्य भनेको तेरो मलाई किस गर्नु।
ए कहाँ गरेँ मैले, गरेँ गरेँ मैले
फेरि
सरी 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 मैले गरेँ, मैले गरेँ।
म भागेर हो नि त, तैँले नगर्थेँ, मलाई भाग्ने बनाउँछस्।
एक दिन न एक दिन त भाग्नै पर्छ जसरी पनि घरबाट
जा तँलाई म मम्मीलाई भनिदिन्छु,
भन्नु न, ज्वाइँ भेट्यो भनेर।
ज्वाइँ त भेट्यो तर गोरु भेट्यो भनिदिन्छु।
मतलब तपाईँ विश्वास गर्नु होइन, तपाईँ दुवैजनाको बिहे भयो भने म भनिरहेको छु नि 7 दिनको
हजुर
खै रामजीदेखि मलाई एक्सपेक्ट।
प्याकेज मेरो तर्फबाट म लेखेर दिन्छु तपाईँलाई, यति विश्वास गर्नुहोस्। यदि तपाईँ दुवैजना एकअर्कालाई माया गर्नुहुन्छ, बिहे गर्नुहुन्छ भने मेरो तर्फबाट।
हुन्छ, ल धन्यवाद छ होइन। यति यति भनिदिनु है,
अब हजुरले सक्नु भएन भने म यो चक्कुले हान्छु।
खुसी पनि लाग्यो होइन।
अब हजुरलाई धम्की दिएर गर्न लाउनु पर्छ जस्तो छ मलाई, रिस उठिसक्यो
म पनि हजुरलाई होइन, हजुरको बिहे भयो भने ब्लाइन्ड डेटमा होइन, कोहीसँग बिहे भयो भने
ओके,
हानिदिन्छु म।
म तपाईँलाई होइन हनिमुन खर्च, बिहे खर्च सब म दिन्छु तपाईँलाई,
यस्तो छ मलाई
ओ
सबैलाई म दिन्छु म होइन।
ल ल त्यस्तो मैले पार्टनर भेट्यो भने तपाईँले केही भन्नै पर्दैन, तर मलाई तपाईँ मन पर्नुहुन्छ, सुवेक्षाजी मन पर्नुहुन्छ होइन, तपाईँहरूको जोडी मलाई पनि मनपर्छ है, त्यो हिसाबले मैले भने हो।
अब तपाईँ उसलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न त्यो तपाईँको फिलिङ्स हो है।
खै उहाँ त गर्नुहुन्न जस्तो छ।
तपाईँ गर्नुहुन्छ भने भनिदिनुहोस् कि डाइरेक्ट हो गर्छु।
त्यही बुझेन मलाई।
होइन, मैले त्यति ठुलो कसम त खान सक्दिनँ होइन, तर भगवान् हुनुहुन्छ भने होइन, भगवान्को कसम खाएर भन्छु होइन, मैले उहाँलाई माया गर्छु क्या
ल अब के चाहियो? ल ल कङ्ग्रेचुलेसन।
होइन। होइन मैले
ल अब तपाईँ भन्नुहोस्
होइन, हजुरले माया गर्नुहुन्छ गर्नु भन्नुहोस् होइन।
आफ्नो मनबाट फिलिङ्स छ भने।
त्यही होइन, अब त्यही त मलाई नै हजुर पहिल्यैदेखि राम्रो लागेको हो होइन, हजुरको बानी बिहेभियर हरेक कुरा देखेर बोलीचाली त्यही राम्रो लागेर हो मैले त्यही भएर हजुरसँग बोल्न खोजेको, अगाडि बढ्न खोजेको त्यही भएर हो।
हो र वा
ल कङ्ग्रेचुलेसन। ल अब एकअर्कालाई हक गर्नुहोस्। अब तपाईँ हक गर्न सक्नुहुन्छ के?
अब एक्सप्रेस नगर्नु नजान्ने अनि के भन्ने त मैले होइन।
तर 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 डाक्टर साहब, हाम्रो मायामा तपाईँ जल्नु त हुन्न नि
अरे म किन जल्ने,
होइन।
म मारिदिन्छु हजुरलाई फेरि त्यस्तो कुरा गर्नु भने।
म किन त्यस्तो केही पनि छैन। तपाईँको मनभित्र जुन कुराहरू छ होइन, त्यो कुराहरूलाई निकालेर बाहिर फालिदिनुहोस् उस डस्टबिनमा है। तपाईँ उसलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँ दुवैजनाको कनेक्सन एकदम राम्रो छ भनेपछि थर्ड पर्सन जो पनि आयो भने होइन त्यसलाई तोड्नै सक्दैन तपाईँहरूको
तर हाम्रो सम्बन्ध होइन, हिमालले तोरोस्,
त्यही त हो।
एकदम।
पहाडले तोरोस् होइन, तराईले तोरोस्, तर हाम्रो जन्मेको भान्डाङ भुन्डुङ हुन्छ नि, त्यो चाहिँ तपाईँले मामा भनेर बोलाउँछ, तपाईँलाई ढुक्क आउनुहोस् मामा भन्छ बोलाउँछ।
होइन मामा त होइन, यस्तो छ, होइन यस्तो छ। अब तपाईँ पनि मेरो साथी है, अब ऊ पनि यहाँ बसिराख्नु भएको छ, एउटा एज अ फ्रेन्ड नै हो।
हो।
अब मामा भनेको कसलाई भनिन्छ? आफ्नो बहिनीको बच्चाहरूलाई होइन।
अनि फेरि यस्तो मामा घर
तपाईँ साथी भइसकेपछि त त्यो रिलेसनलाई त्यो होइन, अर्कै रिलेसनलाई नचोडौँ न।
पुलिस आर्मी घर हुन्छ नि त, त्यो मामा होइन नि फेरि।
त्यो रिलेसनलाई छुट्टै छोड्नुहोस् है। हामी साथी हो नि, तपाईँ मेरो हो नि।
एकदम
उहाँभन्दा त बढी तपाईँ मसँग टाइम स्पेन्ड गर्नुभएको छ नि त। भनेपछि तपाईँ मसँग क्लोज हुनुभयो भनेपछि त्यो साथीको रिलेसनलाई अगाडि बढाउने हो, मामा होइन।
हो।
होइन, यो मामा यो सब रिलेसनलाई छोडिदिने, एज अ फ्रेन्ड साथीको रिलेसनलाई अगाडि बढाउने है।
फेरि मुख जोड्न आउँदैछ सुब्जाई,
अघि कति टाढा गएको भने होइन,
यहीँ बस यसरी नहल्लिकन मसँग यता नआइज यहाँदेखि। लौ
त्यो अघिको गेम खेल्न मन लाग्यो, केटाहरूसँग त केही मजै आएन, केटाहरूले गालामा किस गरेर के मजा होइन। तिमी र म खेल्यौँ कि लास्ट खतरा नेक्स्ट लेभल जान्छ, ट्राई गरौँ न एकताल प्लिज है।
साह्रै गदा
एकताल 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 के ट्राई गरौँ न, एकताल ट्राई गरौँ, एकताल के।
आया तेरो नसै खुट्टो सुट्टो भाँचिदिन्छु है, नचल है। तँसँग खेल्नुभन्दा त म एक्लै गएर बरु सुत्छु गदा कहीँ माया तँलाई त माया नपच्ने खालि तँलाई चान्समा त के भन्छ अरे, चान्समा डान्स हान्न खोज्ने केटा रहेछस् होइन, तँसँग म बोल्दिनँ आजदेखि, डिभोर्स कट्टी बाई।
एक्लै सुत्ने मजा हो, एक्लै सुत्नु होइन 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 होइन।
भनेपछि खुसी लाग्यो तपाईँहरू दुवैजना मिल्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। बस
तर अब हजुरको पनि हुनु पर्यो होइन। मलाई हजुरको देख्न मन छ क्या,
त्यही भने साँच्ची हजुरको किन यस्तो पारा?
होइन
तपाईँले कुन मनपर्छ भन्नुहोस् होइन। हाम्रो जोडी हेर्नु होइन, हेर्नु
ल हामी बरु हेल्प गरिदिन्छौँ
मलाई मन पर् होइन
हेर्नु हेर्नु, यस्तो यस्तो परेवाको जोडी होइन, यस्तो
उसलाई केटा भन्न
एकदम एकदम धेरै राम्रो एकदम।
धोकोरको जोडी हेर्नु न, तपाईँको आँखा पाक्छ हाम्रो जोडी देखेर, कसम भने तपाईँको आँखा नपाकोस् होइन।
भन्नु।
मेरो आँखा पाक्दैन, मेरो आँखा ठिक छ एकदम।
म भगवान्लाई कृपा गर्न चाहन्छु होइन, गल्ती भए हाम्रो मायाको क्षमा छ, क्षमा
होइन एकदम राम्रो,
त्यही भने
चाहन्छु।
दुवैजनाको जोडी एकदम राम्रो देखिरहेछ। एकदम मतलब सातौँ जन्मसम्म साथ रहनुहोस्
सात जुनीसम्म, सात जुनीसम्म, सात जुनीसम्म
साथ दिने। ओके।
है, त्यही हो। अब म त्योभन्दा बढी विस के गरौँ तपाईँहरूको लागि,
उ गर्नु भन्नु न पहिला हाम्रो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ त्यो।
अहिलेदेखिको कस्तो कुरा के
त्यो सब भगवान्जीको हातमा छोडिदिनुहोस्।
तर फेरि होइन यस्तो यस्तो होइन, हजुर पनि ओपन माइन्ड हुन्छ, हामी सबै ओपन माइन्ड छौँ होइन, त्यो भएर मात्रै है होइन, यस्तो
पछिको कुरा जे भयो नि राम्रो हो नि होइन? हर्ली
के हो सोइक्सा,
गरेको।
के होइन?
र
यहाँनिर ढुङ्गी मान्छे धेरै छन् है, अगाडि राम राम बगलीमा छुरा टाइपको छन्, हेर विश्वास नगरे।
हेलो के छ हाम्रो जोडी सुहाएको छ
फिल आयो भन्ने धेरै छन्, फिल आएर पचाउने मात्रै छन् है, धेरै विश्वास नगरे।
होइन, सबै त्यस्तो हुँदैन नि त हर्लिन।
हेर है सोइक्सा, तँसँग चिप्किरहेको छ, मसँग हात लिइरहेको छ, मार्दिन्छ है।
होइन अब
होइन, हाम्रो जोडी कस्तो छ भन्नु न त।
होइन, ऊ राम्रो सोधिरहनु भएको छ।
पर्फेक्ट। त्यहाँ फेरि फिल मात्रै मेटाएर जाने होइन नि त्यहाँ।
के सिल, ए होइन सिल तोड्ने होइन होइन
ल तपाईँ के गरेको राम्ची, यसलाई त म
जे पाइ त्यही बोल्छ है हर्लिनजी त।
फिल होइन, सरी सरी
मारिदिन्छु गधा।
टङ स्लिप भएको
गदा नआउने सेम टु
नयाँ अब
टङ स्लिप यो मान्छेको जहिले टङ स्लिप हुन्छ, दिमाग पनि स्लिप
होइन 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 होइन,
होइन, ठिक छ, टङ
हुनु भेट्दैन।
फिल आयो भन्न खोजे मात्रै हो, टङ सिल हो कहिले काहीँ।
स्लिप भएको हो उहाँको। तर मान्छे उहाँ एकदम जेन्युन मान्छे हो,
स्लिप अफ टङ भन्नु न।
एकदम एकदम ओके, हो हो हो,
एकदम जेन्युन मान्छे हो। अलिकति धेरै भित्र धेरै गहिराइसम्म उहाँ बुझ्नुहुन्छ कि कुराहरू, त्यही भएर धेरै गहिराई भन्ने एकदम कुराहरू बोलिदिनुहुन्छ कि उहाँ।
एकदम एकदम। डाक्टर
सोइक्सा
हजुर
साहब, डाक्टर साहब यहाँको
के भयो?
धेरै धेरै त्यहाँ केटा पाउने बित्तिकै लपक्क हुने होइन, धेरै विश्वास गर्ने होइन त्यहाँ।
के भयो? हेलो हेलो,
छैन क्या यार हर्लिन, उहाँ त्यस्तो हुनुहुन्न नि त, सबै एउटै हुँदैन नि त,
मेरो कुरा किन गर्नुहुन्छ,
हजुर
त्यस्तो नसोच्नु यार।
मेरो कुरा किन गर्नुहुन्छ तपाईँहरू एकदम?
होइन होइन, दुईजनाको यस्तो के
उहाँ सुपरस्टार हुनुहुन्छ नि त, त्यही भएर कुरा गर्नु मन लागेको तपाईँहरूलाई।
भएन, सम्बन्ध छैन
गर गर,
होइन एकदम
तपाईँहरूको?
सुपरस्टार।
हाम्रो सम्बन्ध छ त, हामी साथी छौँ त, त्यहाँभन्दा के चाहियो?
एकदम हामी बुझिरहेको छौँ एकअर्कालाई है हर्ली
अँ बुझ्दा बुझ्दै म अब कुन दिन झर्छु थाहा छैन।
है।
ए
होइन तपाईँहरू एकदम धेरै राम्रो छ, 7 दिनको प्याकेज, तपाईँहरू बिहे गर्नुभयो भने 7 दिनको प्याकेज मालदिप्सको मेरो तर्फबाट है।
ओके, म पनि तपाईँलाई रित्तो हात खाली हात पठाउँदिनँ
ल
मलाई केही चाहिँदैन।
होइन। तपाईँ होइन मङ्गल ग्रह जानुहोस् होइन, शुक्र ग्रह जानुहोस्, बुध ग्रह जानुहोस्, जुनसुकै ग्रह जानुहोस् होइन, आकाशमा जानुहोस् या पतालमा जानुहोस् होइन, जहाँ गए पनि खर्च मेरो, बिहे खर्च मेरो, तपाईँको स्पेसल तपाईँको लागि होइन।
ओके, त्यति पनि दुःख म तपाईँलाई दिँदिनँ रामजी।
होइन सब थोक गर्न सक्छु क्या तपाईँको लागि होइन। मिस्टर राम अझैसम्म मरेको छैन होइन।
ओके ओके, ल ल, म त्यस्तो पऱ्यो भने म तपाईँलाई सम्झिन्छु, त्यस्तो भयो भने त ओ my God है, धेरै खुसी लाग्छ।
अब बापरे
तर तपाईँहरू एकदम अब कुराकानी गर्नुहोस्, हग गर्नुहोस्, किनभने तपाईँ एकअर्कालाई माया गर्नुहुन्छ न।
गर्ने बेला भएको छैन, म टोइलेटमा जान बाँकी छ, भर्खर त्यो भइरहेछ होइन।
ओके, अब होइन यस्तो छ, माया गरिसकेपछि, माया भइसकेपछि हग, किस एन्ड अल सबै कुरा
अति
हो होइन, बुझ्छु म,
फेयर हुन्छ।
त्यो भनेको पछिको कुरा हो क्या, त्यस्तो कुरा नगर्नु।
हल्का जोक हानेको मात्र।
ओके ओके, अब तपाईँहरू कुरा गर्नुहोस् है, म पनि जान्छु किन।
हुन्छ,
ओके, ल ल, स्वेच्छा, बाई।
हस्। खै चिया खाउन,
चिया बनाऊँ न, अझ चिया बनाउने
चिया खानु पर्यो होइन, माया खानु पर्यो।
यो बाल्न नै आउँदैन म त।
अर्को लाइटर छैन, कता गयो?
खै खै यही मात्र छ,
मलाई त कस्तो होइन, मन त कस्तो हजुरको काखमा मात्र बस्नु मन लाग्छ क्या।
बाल्दिनँ यो। के अब के म हजुरलाई बोकी बोकी हिँड्नु सबैतिर?
बोक्ने म बच्चा हो नि त,
त्यही त,
हाम्रो माया कहाँ बुढो भएको छ र यार,
भर्खर कति दिनको भयो
त्यस्तो दिन त भन्न मिल्दैन। अनि
अनि के भन्न मिल्छ भन्नु न त।
होइन, तर बिस्तारै बढिरहेछ क्या,
होइन
बिस्तारै बिस्तारै बढिरहेछ।
हजुरको झन् घटाउनुहुन्छ घरिघरि, अनि मलाई रिस उठ्छ क्या त्यही भएर देखेर।
हजुरले कस्तो माया गर्नुहुन्छ भन्नु त मलाई
कस्तो माया भनेको कस्तो हुन्छ, एउटै त हुन्छ नि, कस्तो हुन्छ। म हजुरलाई केयर गर्छु, हजुरले देख्नु भएको छैन त्यति।
होइन। यस्तो म त यति धेरै माया गर्छु कि होइन, तपाईँको कानले नसुन्ला भोलि होइन, तपाईँको दाँत झर्ला, तपाईँको
त्यस्तो नभन्नु न।
आँखाले नदेख्ला होइन, तपाईँको कपाल फुल्ला, तपाईँको गाला चाउरी पर्ला होइन, त्यतिसम्म पनि होइन हाम्रो उमेर बुढो होस् होइन, तर हाम्रो माया चाहिँ सधैँ कलिलो होस् क्या, सधैँ जवान होस् क्या, म त्यो चाहन्छु।
ए
म हाम्रो मायाको होइन सधैँ त्यो हुन्छ नि बैस चलेको देख्न चाहन्छु क्या, म त्यो हेर्न चाहन्छु
हजुर खालि यस्तै वेमा किन बोल्नुहुन्छ, लाइक फिल्मी स्टाइल, अलिकति साहित्यिक टाइपको कुरा गर्नुहुन्छ।
होइन। होइन मलाई पनि होइन होइन होइन
म यसरी बोल्नै आउँदैन।
अनि मलाई होइन प्रेम म्याच्योर चाहिन्छ क्या, मान्छेहरूले म्याच्योर चाहिन्छ क्या, त्यो भएर हो।
किन म केटाकेटी जस्तो छु र?
त्यस्तो हुनुहुन्न, केटाकेटी पछि जन्म होला होइन।
अनि
होइन
हुन्छ ठिक छ, त्यो भनेको पछिको कुरा हो होइन, ठिक छ, त्यो सोच्नुपर्छ, तर अगाडिदेखि सोचेको राम्रो कुरा हो, फ्यामिली प्लानिङ गर्नुपर्छ, ठिक छ।
हो भन न बरु, छोराको नाम के राख्ने भन न, भन्नु के छोरा मनपर्छ कि छोरी? साँच्ची
जे भन्यो हुन्छ, मलाई त दुइटै मनपर्छ।
दुइटै मनपर्छ, तर मलाई त छोरी मनपर्छ नि।
हो हुन्छ, त्यो त अब पछिको कुरा के थाहा हो भन्नु न, जे हुन्छ त्यही एक्सेप्ट गर्नु परिहाल्यो नि, जे भयो नि एक्सेप्ट त गर्नु परेन
हो जे भए नि होइन, छोरा भए पनि छोरी भए पनि एउटा मात्र जन्माउनु पर्छ है।
होइन। म त पुरै क्रिकेट टिम बनाउँ भनेर सोचेको,
अनि त्यो त्यस्तो हुँदैन
के छ विचार भन्नु?
होइन, जन्माउनु त सकिन्छ होला होइन, पाल्न पनि सकिन्छ होला, तर त्यही पनि यो धरतीले धेरै बोझ नदियो नि त यार,
त्यस्तो सोच्नु हुँदैन,
त्यस्तो हुँदैन
don't worry.
होइन। यस्तो हो, राम्रो मान्छे होइन, यो सूर्य एउटै छ नि त, ताराहरू त हजारौँ छन् होइन।
गड, हजुरको साहित्यिक कुरा मेरो त टाउकै माथिबाट जान्छ।
राम्रो छोरा छोरी जन्माए पनि धेरै जन्माउनु पर्दैन क्या होइन, त्यो भएर एउटा छोरा अथवा एउटा छोरी भयो भने काफी हुन्छ क्या।
यही लाइनलाई एकचोटि इङ्ग्लिसमा भन्नु त, मेरो टाउको माथिबाट गयो, म त बुझ्दै बुझ्दिनँ त्यस्तो भाषा त, कसम साहित्यिक कुरा त मेरो त।
के भाषा बोल्यो यार, म एकदम एकदम प्योर एकदम शुद्ध नेपाली बोलिरहेको छु अहिले।